बुँगुर करायो, बुँगुर कराउने बेला भयो यो बुँगुरले। ए भाले, तँ त एक्लै भयो नि, के गर्ने हो? यस्तो छ बुँगुरको खाना, बुँगुरो खाना। खाना आइज, तल छ। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आज चाहिँ म बजारतिर थोरै काम छ, बजारतिर जानको लागि रेडी भइसकेको छु। र आजको मौसम पनि यस्तो रहेको छ, यस्तो रहेको छ आजको मौसम। र यतापट्टि बारीतिर आएर चाहिँ मैले आजको इन्ट्रो चाहिँ बनाएको थिएँ। ढिलो नगरी फटाफट एकचोटि म बजारतिर जाने काम छ, बजारतिर पुगेर आउँछु। ए आज त यार यता फर्केर बसिरहेछ। कुटो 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 कुटो। हप्ता दिन जति भयो यो उता बसेको, हप्ता दिन भयो नि कि कति दिन भयो? ल बसिराख बसिराख। मलाई गिरिबला मजा चाहियो, गिरिबला। मेसीको जर्सी सब हिजो छोडेको जुत्ता चाहिँ लिएर आएँ, भ्याएर राखेको रहेछ, लिएर आएँ। डल्लै अहिले माहौल चाहिँ यस्तो रहेको छ। म चाहिँ यहाँ पुस्तक पसलमा थोरै सामान लिन आएको। सामान यहाँ चाहिँ भ्याइ नभ्याइ रहेछ कि, मान्छेहरू रहेनछ, मान्छेहरू भिड छ। एकछिन कुर्दैछु। ल अहिले चाहिँ मेरो काम पनि सकियो, अब म फटाफट लाग्नेछु। यस्तो रहेको छ आजको मौसम। यहाँ पारि पारि सबै भ्यूहरू पनि देखिएको छ, कति राम्रो देखिएको छ भ्यूहरू। यतापट्टि यस्तो छ। यहाँ चाहिँ पार्टी प्यालेस छ, पार्टी प्यालेसमा आज सायद कार्यक्रम होला केही। र अब चाहिँ के गर्नुपर्छ भने फटाफट म घरतिर लाग्नुपर्ने हुन्छ। मेरो काम चाहिँ सबै सकियो, बजारको कामहरू। यहाँ जुत्ता सिलाउनु दिएको थिएँ हिजो, परेको जुत्ता चाहिँ सिलाएर राखेको रहेछ, छोडेर गएको थिएँ हिजो, अनि आज चाहिँ सिलाएर त्यो लिएर आइसकेँ। र अरू सामानहरू पनि किन्नुपर्ने थियो, त्यो सबै सामानहरू किनिसकेँ। र अब भने म फटाफट लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ दिउँसोको कति बजेको छ भनेदेखि 1 बजेको होला। घाम चाहिँ त्यति चर्को लागेको छैन, तैपनि गर्मी छ। फटाफट घरतिर लाग्नेछु। ए भाले, ओ भाले, एक्लै भएछ त है, आऊ आ आ आ आऊ। यो भाले चाहिँ एक्लै भएछ अहिले, आइज आऊ। ल तँलाई फेरि खानेकुरा, तँलाई खानेकुरा चाहियो। ल अहिले चाहिँ म घर आइपुगिसकेको छु र बजारमा काम सकिएर घर चाहिँ फटाफट आइहालेँ। पसिना चाहिँ यस्तो आएको छ, गर्मी। अब साउन, ल साउनको अन्तिम अन्तिम छ, अब भदौ लाग्ने बेला भएको छ। यो एक महिना, एक महिनापछि कटेपछि बल्ल जाडो सुरु हुन्छ। अझै एक महिना चाहिँ खप्नुपर्ने हुन्छ गर्मी। यस्तै छ भिडियो चाहिँ, यस्तै बनेको छ। अब कहीँ बाहिर घुम्न गएको छैन, के छैन नि, र त्यसैले चाहिँ अब छ्यासा मिसा छ्यासा मिसा अब भिडियो चाहिँ हालिराखेको छु। र त्यति राम्रोसँग भिडियो चाहिँ बनाउन पाएको छैन। जे जस्तो भए पनि तपाईँहरूले हेरिदिनु होला, अन्तिमसम्म भिडियोलाई फुल वाच गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। र आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिसमा छु म। र मेरो भिडियो कमसेकम मेरो च्यानल चाहिँ मोनिटाइजसम्म गर्नु पाएँ भने त्यो, तर के गर्नु, चाहे जस्तो नहुने रहेछ। अब युट्युब नै छोड्नु पर्ला जस्तो छ, भ्युज नै आउँदैन। अहिले चाहिँ घामले पनि पोलेको छ। घामले पोले पनि म चाहिँ यो कपडा धुनु पऱ्यो कि यो हिजो अस्तिदेखि लगाएको कपडा हो, सबै फोहोर भएछ, मैला भएको छ। त्यसलाई त्यति धोएर सुकाइहाल्नु पऱ्यो। खा अहिले क्यामेराबाट। भिडियो बनाउने र भिडियो बनाइराखेको छ, भिडियो बनाउनु भनेछ। यो फेरि कस्तो यस्तो हुँदो रहेछ, यो नबस्दो रहेछ कि यो कसरी बसाल्ने यसलाई। आमा यस्तो कालो के कालो यार। म यही चिज लगाएन यार। के लगाएको भनेको? बुँगुर करायो, बुँगुर कराउने बेला भयो यो बुँगुरले। ए भाले तँ त एक्लै भयो नि, के गर्ने हो? यस्तो छ बुँगुरको खान्की खाना, बुँगुर खाना। बुँगुरले झ्याप्प हालिदिनु पाएँ। खाने त नि, आइज खाना आइज, तल जा। ल आ आइज। ल ल खा। तेरो टाउकोमा ल। अब यसले पनि खोज्छ यहाँ। ल खा त। आमामा कसरी खायो। ए छोड छोड तेरो पान। ओ छोड। ओइ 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 कति कति साह्रो बनाएको यार। यसले पनि खाँदैछ, खाँदैछ है। ल भयो अहिले खाने, तिम्रो अहिले दिने हो कि।
आमा, घाम कति चर्किएको हो। आमामामा, घाम त डह्रो छ त, डह्रो छ। हेर्नु घाम कति चर्केको छ। आमा, हेर्नु घाम। 10 मिनट कपडा धोएला पसिना खलखल्ती आयो।